सप्तरी स्थित कोशी पश्चिमी नहरको सर्भिस सड़क मर्मत तथा पुनर्निर्माणको लागि स्थानीयले माग गरेका छन्। भारत सरकारको अधीन स्थल कोशी पश्चिमी नहरको सर्भिस सड़क 71 वर्षदेखि मर्मत भएको छैन। दैनिक हजारौं आवत जावत गर्ने उक्त सड़क मर्मत नगरिँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ। कोशी सम्झौता अनुसार कोशी पश्चिमी नहर सर्भिस सड़क भारत सरकारले मर्मत तथा पुनर्निर्माण गर्नुपर्ने हुन्छ।
समस्या एते छै कि आदमी पिछड़ि पिछड़ि आदमी कतेक टांग हाथ टूटि गेल छै, बहुत घटनामे एहिठाम गुजरै छै। आ दोसर की राखू ने, 30-40 बरस बेसी 50 बरस रोडमे गुजरै छै,
अखन तक नहि बनलै।
नहि बनलै। सब कहै छै ठिका लागि गेलै, ई भेलै ओ भेलै, कतऽ आदमी रोडमे खून भए गेलै।
हमरा सबके जाइके लेल बहुत दिक्कत छै।
कते आदमीके की भए गेलै, कते आदमी हॉस्पिटल
देखियौ ने, थाले छै, आब आषाढ़ महीना चलले नहि हेतै सफाइके।
पछिल्लो केही वर्ष यता नहरको सर्भिस सड़क जीर्ण बनेको हो। सोही क्षेत्रका बासिन्दा समेत रहेका विष्णुपुर गाउँपालिकाका जनप्रतिनिधिले पनि गुनासो गरेका छन्।
नहर पर्छ, तर अहिलेसम्म नहरको अवस्था जर्जर छ। केन्द्रीय सरकार अहिलेसम्म कुनै पनि पहल गरेको छैन भारत सरकारसँग। मैले आफ्नो गाउँपालिकाबाट भएका केही साधन स्रोतबाट चाहिँ मैले गरिराखेको छु। दक्षिणी भेलको हाम्रो जनताहरूलाई साँप काट्छ, कुनै बिमारी हुन्छ, धेरै नै कठिनाइ भइरहेको छ आउन जानको लागि।
काेशी पश्चिमी नहर मर्मत सम्भार नहुँदा सप्तरीको हनुमान नगर, कंकालनी नगरपालिका, महादेवा, तिलाठी, कोइलाडी, राजविराज, विष्णुपुर र छिन्नमस्ता, रजकगढ़, डाक्नेश्वरी र बादेबराइनवासीले वर्षेनी शास्ति भोग्दै आएका छन्। 2011 सालमा भारत र नेपाल बीच भएको कोशी सम्झौता बमोजिम सप्तरी खण्डमा उक्त 35 किलोमिटर लम्बाइको कार निर्माण भएको हो।